तामाङज्यू र प्रवक्ता मनिष इङ्गासाज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। आज यो 31औं विश्व आदिवासी जनजाति दिवसमा दक्षिण युएईले आयोजना गरेको झाँकी प्रदर्शनको लागि सम्पूर्ण जातीय संस्थाको झाँकीहरूलाई तयारी अवस्थामा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुरुमा रहेको छ समूह समाज युएई। समूह समाज युएईलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। समूह समाज युएई। आज विश्वभरि 31औं नेपाल आदिवासी जनजाति दिवस मनाइरहेको अवस्थामा अहिले हाम्रो सामु हामीले समूह समाजलाई देख्न सक्नेछौँ र त्यस पछाडि महासङ्घ शाखा युएईलाई पनि तयारी अवस्था बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै त्यसपछि तामाङ समाजलाई पनि तयारी अवस्थामा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो विशेष गरी झाँकी प्रदर्शन यो नेपाल आदिवासी जनजातिहरूको मौलिक भाषा, संस्कृति र परम्परा अन्तर्गत पर्ने यो मौलिक भाषाहरू।
र अहिले चाहिँ हाम्रो झाँकी प्रदर्शन गर्ने क्रममा समूह समाज युएईका झाँकी कलाकारहरू अगाडि बढ्ने क्रम भइरहेको छ।
हेलो,
नेपाल सरकारले आदिवासी जनजाति सूचीकृत गरिएको आदिवासी जनजाति मध्येको एक गुरुङ वा तमु जात रहेको छ।
हो, उहाँहरू स्वागत गर्नु पाएँ तमु समाजको स्थलमा।
मानसरोवर स्थलबाट हस्तान्तरण।
अहिले सम्पूर्ण हाम्रो जति पनि आदिवासी जनजातिहरूको स्थल छ, प्रत्येक स्थलको परिक्रमा हुने यो क्रममा सबैले आफ्नो स्थलमा भएको आफ्नो जातीय पहिचान सहितको सबै कुराहरू।
हरेक साल र यो साल पनि तमु समाजको स्थलमा अहिले चाहिँ अब हामी गीत हाम्रो जाति विवाद हो। पछि हाम्रो चाहिँ हाम्रो गुरुङहरूको पुर्खौली हो। यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो ठेकी भन्छ। यो चाहिँ गाउँतिर पानीहरू पहिला पहिला बेलामा हाम्रो भाँडा नुहाउँदा पानीहरू यतैबाट पानीको रोटी हो। गुरुङहरूबाट चाहिँ अब पहिला खाने होइन।
नेपालको गण्डक क्षेत्रमा बसोबास गर्दै आइरहेको र इमान्दारी जातिहरूमध्येमा एक जाति पर्दछ भने विशेष गरी उहाँहरूले नाच्ने सोरठी, रोदी जस्ता नाचहरू उहाँहरूको प्रसिद्ध छन् भने विशेष गरेर विदेशतिर पनि उहाँहरूको विशेष बहादुरीले गर्दाखेरि विश्व चर्चित गुरुङ जातिहरूमध्ये नेपालको आदिवासी जनजातिहरूमध्ये एक जातिमा पर्दछ। उहाँहरूले गर्नुभएको पहिलो दोस्रो विश्वयुद्धमा पनि उहाँहरूले आफ्नो धेरै कौशल र बहादुर देखाइसक्नुभएका गुरुङ जातिहरू नेपालको प्रमुख जातिहरूमध्ये एक जाति पर्दछ। उहाँहरू कला र संस्कृतिले भरिपूर्ण रहेको यो गुरुङ जाति नेपालको पहिलो जातिमा पर्छ भने उहाँहरूको कला संस्कृति र मौलिक हिसाबमा आफ्नो सभ्यता र परम्परामा एकदम अडिग रहने गुरुङ जाति नेपालको पहिलो जाति अन्तर्गत पनि पर्दछ। कृपया साथीहरू, अगाडिका साथीहरू यसो हटाइदिनु होला, साइडबाट खिचिदिनु होला है त। पछाडि हाम्रो अतिथिहरू पनि हुनुहुन्छ, साइडबाट।
गुरुङ जातिहरूको आफ्नै मातृभाषा र लिपि छ। पूर्वतिरको गुरुङहरूले आफ्नो भाषा नबोले पनि उनीहरूको आफ्नो धर्म, संस्कार, संस्कृति अथवा जन्मदेखि मृत्युसम्मको संस्कार गर्ने चलेका छन् र सोही अनुसार सांस्कृतिक गर्दछन्। तमु समाज युएका सम्पूर्ण झाँकी कलाकारज्यूहरूलाई कार्यक्रम लोगेन भन्दै गीतले यथास्थानमा प्रस्थान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
अब यस पछाडि यसपछि हाम्रो मगर शाखा युएईको पालो हुँदाखेरि उहाँलाई तयारी अवस्था बसिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु र हाम्रो कुमारका साथीहरूले ठाउँ छोडिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्छु। तपाईँहरूको पालो आउँछ होइन, जोरदार तालीले स्वागत गरौँ। अङ्कल ताली पुग्ने यहाँहरूको खै त दुबईका जनजातिहरूको ताली पुगेन। विशेष गरेर कुमारहरूलाई पहिलाको 8औं शताब्दीभन्दा अगाडि एउटा इन्जिनियरको रूपमा चिनिने कुमार जातिहरू नेपालको आदिवासी जनजातिहरूमध्ये एक प्रमुख जातिहरूमा पर्दछ। यहाँले दिनुभएका कौशलता र माटाका भाँडाहरूबाट बनाउन सुरु गरेका कुमार जाति नेपालको एउटा प्रमुख जातिहरूमध्ये एक जाति पनि पर्दछ। हिजो लिच्छवी कालदेखि नै उहाँहरूले माटाका भाँडाहरू बनाउन सिकेर विभिन्न ठाउँमा आफ्नो व्यवसाय पनि बढाउँदै जानुभएका कुमार जातिहरूलाई आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कृपया जातमा धर्म र लिपि तथा सामाजिक परम्परा छन्। मगर जातिको मुख्य थरहरू थापा, पुन, राणा, आले, घरती, रोका आदि बाहेक 165 भन्दा धेरै उपथरहरू छन्। नेपालको कुल जनसङ्ख्या मध्ये तेस्रो र आदिवासी जनजातिको हकमा सङ्ख्याको हिसाबले पहिलो जात मगर हो। नेपाल सरकारको जनगणना 2088 अनुसार मगर जातिको जनसङ्ख्या 20 लाखको हाराहारीमा र कुल नेपालको जनसङ्ख्याको 6.9% छन्। 12 मगरात र 18 मगरात तिनका 2200 2400 राज्य र त्यसमा राजाहरू पनि मगर नै थिए भन्ने इतिहास विश्व बुझाइ छ। नेपाल एकीकरणमा मगरहरूको ठुलो हात छ र जहाँ यहाँ राणा शासन विरुद्ध आन्दोलन गर्दा मृत्युदण्ड शहादत प्राप्त गर्ने नेपालको पहिलो स्वाधीन या लखन थापा मगर हुन्। मगरहरूको आफ्नै मौलिक चाडपर्व र संस्कृति छन्। मुख्य चाडहरूमा माघे सङ्क्रान्ति, चैते दसैँ, घुम्बिया पर्व, तिहार, चण्डी पूर्णिमा आदि मनाउने चलन छ। मगरहरू प्रकृति पूजक हुन्, तर राजनीतिक परिवर्तनसँगै केही मगरहरू बौद्ध र हिन्दू धर्म अवलम्बन पनि गरेका छन्। मगरहरूको आफ्नै लिपि छ जसलाई अन्तरिका लिपि भनिन्छ। विश्व परिवेशमा मानव जाति विकसित हुँदै, शिक्षित हुँदै, सङ्गठित हुँदै जाँदा नेपालमा छरिएर रहेका मगरहरूलाई गोलबद्ध गर्दै एउटा झन्डामुनि मिलिसाल हुन्।
यहाँहरूलाई एउटा उखानै छ, न्याय नपाए गोर्खा जानु, विद्या नपाए काशी जानु भने जस्तै दुःख पाए मगर गाउँ पस्नु भन्छ नि, त्यही उखान एउटा सिद्ध भएको छ। मगर जातिहरूले यो देखाउने यो कौडा नाचलाई नेपालको एउटा सान्दर्भिक हिसाबले भन्यो भने यो कला क्षेत्रमा मगर जाति निकै अगाडि भएको पाइन्छ। र धेरै धेरै धन्यवाद हाम्रो मगरका साथीहरूलाई। यहाँहरूको यो प्रस्तुति यहीँ नै रोकेर अगाडि बढिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण नेपाल महोत्सव शाखा युएका झाँकी कलाकारज्यूहरूलाई यथास्थानमा प्रस्थान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
छोडिदिनु होला, किनकि पछाडि हाम्रो अतिथिहरू पनि हुनुहुन्छ, तपाईँभन्दा पछाडि अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि प्रष्ट रूपमा देख्न पाओस्। कृपया साथीहरू अलिकति अगाडिबाट ठाउँ छोडिदिनु हुन पनि अनुरोध गर्दछु।
र अबको क्रममा तामाङ समाज युएका कलाकारज्यूहरू स्टेजमा उपस्थित भइसक्नु भएको छ।
धेरै धेरै धन्यवाद मगर शाखा युएईलाई आफ्नो प्रदर्शन देखाइदिन जानुभयो। र त्यसै गरी अबको पालो भएको छ तामाङ समाज युएईको झाँकी प्रदर्शन। विशेष त तामाङहरू भनेको काठमाडौँको उपत्यका वरिपरि बसोबास गर्ने एउटा, त्यस्तै गरी सिन्धुपाल्चोक, दोलखा, काभ्रे, सिन्धुली, मकवानपुर, चितवन, धादिङ जस्ता जिल्लाहरूमा आफ्नो बाहुल्य भएर बसेको तामाङ जातिहरूको एउटा छुट्टै पहिचान रहेको छ। र तामाङ पहिचानहरूमा विशेष गरी सेलो, यहाँहरू सबैले सुन्नु भएको छ सेलो। सेलोमा प्रख्यात तामाङहरू, सेलो विभिन्न किसिमका सेलोहरू रहेको छ उहाँहरूको, जस्तै खान्डोगे सेलो, फापरे जुहारी, तामाङ सेलो र मेन्दुम्या जस्ता चर्चित नाचहरू र गीतहरू तामाङको विशेष पहिचान बोकेको हुन्छ। र तामाङको इतिहासमा एउटा राज्य सञ्चालन गरेका तामाङहरू छन्। र तामाङहरूको यो अवस्थालाई हेर्दाखेरि तपाईँहरूले देख्नुहुनेछ तामाङहरूको हातमा डम्फु, जुन डम्फु यो कोइरालाको काठबाट बनेको हुन्छ भने गोरलको छालाले बेरिएको हुन्छ र त्यो डम्फुभित्र 12वटा किल्लाहरू राखिएको हुन्छ। त्यो किल्लाहरूको पनि 12-32वटा किल्लाहरू राखेको हुन्छ। त्यो किल्लाको पनि आफ्नो आफ्नो विशेषता रहेको छ। विशेष गरेर संसारमा कतै पनि नभएको एउटा मात्रै बाजा हो, त्यो तामाङले बोक्ने डम्फु हो। यही डम्फुको इतिहास तामाङ छ, अझै पनि जीवितै छ। विशेष गरी तामाङहरू भनेको राज्यसँग सुरुदेखिबाट राज्यसँग लड्दै आफ्नो हक अधिकार र पहिचानको लागि सधैँ लडिरहने तामाङ विशेष गरी नेपालको जनजातिहरूको तेस्रो ठुलो जनसङ्ख्यामा पर्दछ। र अहिले तामाङ समाजलाई धेरै धेरै धन्यवाद। यहाँले देखाउनु भएको आफ्नो झाँकीलाई धेरै धेरै सम्मान गर्दै यहाँहरूलाई आफ्नो झाँकी प्रदर्शनको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
यहाँहरू स्टेजबाट तल गइदिनु हुने पनि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद तामाङ समाजलाई। धेरै धेरै धन्यवाद तामाङ समाजका सम्पूर्ण साथीहरूलाई यहाँले देखाउनु भएको झाँकी प्रदर्शन यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यहाँहरू यस्तै उत्साहका साथ आउनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ।
तामाङ समाज युएका कलाकारज्यूहरूलाई कृपया अनुशासन फलो गरेर कृपया गइदिनु होला।
विशेष गरी तामाङहरूले बजाउने टुङ्ना र डम्फु यो नै तामाङहरूको एउटा पहिचानको रूपमा रहेको छ।
Please maintain discipline. र अबको क्रममा किराँत राई एफएफ युएका झाँकी कलाकारज्यूहरू पनि भित्रका एउटा जाति हो राई। संसारकै प्राचीन जातिहरूमध्येको राई जातिहरूको प्रमुख बसोबास नेपालको पूर्वी भाग, वल्लो किराँत, माझ किराँत र पल्लो किराँत लगायत अन्य केही भाग र अन्य केही देशहरूमा पनि रहेको पाइन्छ। नेपालको तथ्याङ्कमा 2058को जनगणना अनुसार राईहरूको जनसङ्ख्या 2.79% थियो भने 2088को तथ्याङ्कमा यो घटेर 2.2%मा झरेको देखिन्छ। यो 20 वर्षभित्र जनसङ्ख्या बढ्नुको सट्टा घटेको देखेको तथ्याङ्क विभागको अनुमानी र राई समुदायमा नै तथ्याङ्क देखाउँदा आफ्नो जातमा शाखाहरू देखाउने प्रमुख कारणहरू देखिन्छ। विश्वमा नै साहसी, वीर, इमान्दार र योद्धा भनेर चिनिएका राई जातिहरूको प्रथम र दोस्रो विश्वयुद्धमा समेत युद्ध लडेर इतिहासमा नदेखिने छाप छोडेको पाइन्छ। नेपालकै विभिन्न राजनैतिक परिवर्तनको क्रान्तिकारी समयमा पनि रहेर भूमिका निभाएको राई जातिहरूको पीडा र हकको साथ मिलाएर विकासका
धेरै धेरै धन्यवाद यहाँहरूलाई यहाँको झाँकी प्रस्तुतिको लागि। अब यहाँहरू बिस्तारै आफ्नो स्टेजबाट आफ्नो तलतर्फतिर प्रस्थान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद आफ्नो प्रस्तुतिको लागि।